त्यति? अनि?
आज हामी होली खेल्न गइरहेको छौँ। जो आउँछ त्यसलाई भूत बनाइदिन्छु, हस्।
कहाँ कहाँ खेल्ने हो?
तपाईँको घरमा, तपाईँको पुरानो घरमा, मामा घरमा।
मेरो मामा घरमा? मेरो पुरा।
हेलो एन्ड नमस्कार साथीहरू, कस्तो छ तपाईँहरूको हालखबर? आशा छ सबै ठिकै छ होला। स्वागत गर्न चाहन्छु तपाईँलाई फेरि मेरो अर्को भिडियोमा। र यो भिडियो चाहिँ रहनेछ होलीको। र होली मनाउनको लागि चाहिँ हामी जाँदैछौँ हाम्रो माइती। र अहिले चाहिँ म मेरो बहिनीकोमा आइरहेको छु, हामी सँगै जाने भनेर। र यो बहिनीको घर हो र उसले चाहिँ अलिअलि यहाँनिर आफ्नो करेसा बारी पनि गरेर राखेको छ। र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ कुखुरा पनि छ, बहिनीले कुखुरा नि पालेर राखेको छ।
के आमालाई धेरै। अन्त हामी त यस्तै त हो नि गोरो।
के रे, फेरि गर त।
हामी त यस्तै त हो नि गोरो। By by.
र यहाँ चाहिँ मेरो बहिनी रेडी भएर आइसकेको छ। अब चाहिँ हामी जान्छौँ माइतीमा। म बसेको घर, मेरो बहिनीको घर र माइती चाहिँ त्यसै 10-15 मिनटको डिफरेन्स छ। त्यही भएर हामी अहिले हिँडेर जाँदैछौँ।
कहाँ?
र अब चाहिँ हामी पुग्यौँ हाम्रो माइती। र यहाँ चाहिँ मेरो अर्को बहिनी पनि आइसकेको छ।
हेलो सबैजनालाई, ह्याप्पी होली।
हेलो, नमस्कार, मेरो नाम नाइरा बलावी। आज हामी होली खेल्न गइरहेछौँ। जाउँ न।
ल भन के?
अहिले चाहिँ हामी होली खेल्ने भनेर जाँदैछौँ माता तीर्थमा। र माता तीर्थमा चाहिँ प्रायः जसो मान्छेहरू चाहिँ होली खेल्छन्, किनकि माथि कुण्डमा चाहिँ पानी पनि छ र यहाँ त्यहाँ ठाउँ पनि छ खेल्नको लागि। र पहिलादेखि नै चलिआएको चलन हाम्रो गाउँबाट पनि सबैजना बाजागाजासहित नै त्यहाँ गएर होली खेल्ने चलन छ। त्यही भएर हामी पनि त्यहाँ जाँदैछौँ। माता तीर्थ एउटा पवित्र स्थल पनि हो। यहाँनिर चाहिँ आमाको मुख हेर्ने बेलामा, औँसी, माता तीर्थ औँसीमा चाहिँ यहाँ मेला पनि लाग्ने गर्छ। र कति मेमोरीहरू, कति सम्झनाहरू छ पहिलाको। अहिले त अब सबै कुराहरू चेन्ज भइसकेको छ, होइन? तर मलाई चाहिँ पहिलाकै जुन ठाउँ छ, माता तीर्थ भन्ने बित्तिकै जुन बाल्यकालमा चाहिँ हामीले खेलेको त्यो चौर छ, त्यो सबै मिस हुन्छ। तर अहिले चाहिँ त्यो सबै चौरहरूलाई चाहिँ सम्म पारेर चाहिँ यसरी मैदान बनाएको छ, गेमहरू खेल्ने, खेलकुदहरू खेल्ने मैदान बनाएको छ। तर त्यो बेलामा चाहिँ एउटा डाँडाहरू जस्तै थियो, त्यहाँबाट चाहिँ हामी खेल्थ्यौँ क्या, चिप्लेटीहरू खेल्थ्यौँ, त्यो केराको र पातहरू लिएर, होइन, त्यसमा बसेर हामी चिप्लेटीहरू खेल्थ्यौँ। कति मेमोरीहरू छ त्यो टाइमको, तर अब के गर्नु, अहिले सबै चेन्ज भइसकेको छ। यसो कहिलेकाहीँ सम्झिँदाखेरि चाहिँ आफ्नो बच्चाहरूले पनि त्यो खेल्न पाए हुन्थ्यो जस्तो फिल हुन्छ, तर अहिले जस्ट सम्झनामा मात्रै छ त्यो ठाउँहरू।
यस्तो मान्छेहरू होली खेल्न आएको रे, पानी नभइकन। साइड साइडमा हेर, यहाँ त गाडीहरू बेसरी कुदाएको छ। यो ग्राउन्ड, फुटबल ग्राउन्ड। यहाँबाट हेर नि, त्यहाँ भ्यू क्या मजाको देखेको छ।
अब 21, 22मा, 23, 24, 25, 26, 27सम्म गरेर अनि जान पाए आनन्द भयो नि।
अनि कोही केटा छ भने चाहिँ यसो हेरिदेऊ भनिदिए त।
हाम्रो अर्निमाको बिहे।
तर चिसो छ यार।
तपाईँहरूले यहाँ बाजा सुनिराख्नु भएको छ। यो बाजा यसरी बजाएर चाहिँ होली मनाइन्छ, एकदम रमाइलो पनि हुन्छ। र यो ठाउँलाई अझ व्यवस्थित गर्न सक्यो भने चाहिँ अझ झन् राम्रो हुन्छ हैन। अहिले त यहाँनिर निर्माण कार्यहरू भइरहेको छ, त्यही भएर अलिकति डिस्टर्ब चाहिँ भएको छ। तर यो ठाउँलाई चाहिँ एकदम राम्रो बनाएर गर्ने हो भने पछिको दिनहरूमा चाहिँ यहाँनिर होली खेल्नको लागि चाहिँ एकदम व्यवस्थित ठाउँ चाहिँ हुन्छ जस्तो लाग्छ, किनकि यहाँ पानी पनि छ। तर अहिले चाहिँ यो निर्माण कार्य भएर हो कि के हो, यहाँ पानी चाहिँ छैन धारामा। यदि तपाईँहरू चाहिँ प्रकृति लभर हुनुहुन्छ भने चाहिँ यो ठाउँ चाहिँ बेस्ट छ है। यहाँ चाहिँ तपाईँहरू पिकनिक मनाउन पनि आउन सक्नुहुन्छ हैन, ड्राई पिकनिक जस्तो गरेर। यहाँ माथि स्पटहरू पनि छ, यो माथि जुन जङ्गल देख्नु भएको छ तपाईँहरूले, त्यहाँनिर पिकनिक स्पटहरू पनि छ। र यो कुण्डमा त भइहाल्छ हैन। यहाँ चाहिँ अब पिकनिक मनाउने भन्दाखेरि पनि धार्मिक कार्यहरू चाहिँ गर्न पाइन्छ। पिकनिक मनाउनु चाहिँ अब पाइन्छ पाइँदैन मलाई त्यो चाहिँ आइडिया भएन, तर धार्मिक कार्यहरू चाहिँ गरिन्छ। तर यताको यो ठाउँभन्दा बाहिर चाहिँ तपाईँहरूको स्पटहरू छ। यहाँ हेर्नुहोस् न, यो धारा यति ठुलो धारा आउँथ्यो, यो धारामा पानी, तर अहिले तप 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 मात्रै चुहिएको छ। अब यो किन यस्तो भयो त्यो चाहिँ मलाई थाहा भएन। मूल सुकेको हो या मूल अन्त गएको हो या यो निर्माण कार्य भएर चाहिँ नभएको हो, त्यो चाहिँ थाहा भएन। तर यो पानी नआउने ठाउँ चाहिँ होइन है, फेरि पानी चाहिँ एकदमै हुने ठाउँ हो। तर यो टाइममा चाहिँ यहाँनिर मातातीर्थ औँसीमा चाहिँ यो जुन कुण्ड छ, यो कुण्डमा पनि पानी छैन। यो जुन प्वालहरू देखिरहनु भएको छ तपाईँले, त्यहाँबाट पानी आइराख्नु पर्ने। यो कुण्ड कहिले खाली नै देखेको थिएन मैले, तर अहिले चाहिँ यो कुण्डमा नि पानी छैन क्या। यो देखेर चाहिँ धेरै नै नराम्रो लाग्यो मलाई। अहिलेसम्ममा पानी नभएको भने थाहा छैन मलाई हैन, तर अहिले पानी सुकेको छ।
भिडियो हो यो। ह्याप्पी होली के भन नि त।
एकछिन होली खेल्ने भनेर गएका थियौँ, तर यहाँनिर अब यो बच्चाहरू अलि धेरै नै यो प्लास्टिकमा पानी हालेर फाल्दै खेलेको रहेछ। अब हाम्रो त बाबु सानो नानी, बाबु नानी सानो भएको भएर चाहिँ हामी यहाँ गएर खेलेनौँ, किनकि अब त्यो प्लास्टिकले लाग्दाखेरि दुख्छ नि त। अब कति कुराहरू चाहिँ राम्रो नि हुन्छ, कति कुरा नराम्रो नि हुन्छ हैन। अब यसरी प्लास्टिकमा पानी हालेर फाल्ने त्यो होली चाहिँ नराम्रो हो, तर अहिले म्याक्सिमम् बच्चाहरूले त्यसरी नै खेल्छन्। त्यही भएर चाहिँ अब हामी अलिअलि कलरहरू लगाएर चाहिँ हामी घर फर्क्यौँ।
चल 1 2 3 4 5 6।
र घर फर्किँदाखेरि चाहिँ हामीले चाहिँ बाटोमा हाम्रो गाउँको दिदीबहिनीहरू भेट्यौँ र यहाँनिर एकछिन गफ गरेर चाहिँ यहाँ अलिअलि हल्का फोटोसोटो खिच्यौँ हामीले। र मैले चाहिँ यहाँनिर फोटो र भिडियो खिचेको भएर म त्यहाँ चाहिँ छैन, तर त्यहाँ बहिनी अनि मेरो फुपूहरू चाहिँ हुनुहुन्छ र सबैजनासँग फोटो खिच्यौँ। अब उहाँहरू चाहिँ माथि गएर फेरि होली खेल्नुहुन्छ र हाम्रो चाहिँ होलीको दिनमा चाहिँ भोज खाने पनि छ चलन र त्यही अनुसार चाहिँ उहाँहरू अब त्यहाँ गएर एकछिन खेलेर चाहिँ भोजसोज खाएर आउनुहुन्छ, फर्किनुहुन्छ घर।
मामा घरमा लगाउने।
माम्दैन।
ए ल्यो ल्यो, के खेल्ने हो र यहाँ? खेल्नु हुँदैन यहाँ। पोखरा गएको छ र? हाँ?
विदेशमा हुन्छ रे, नेपाल।
र यहाँ चाहिँ अब अलिअलि कलरहरू एक आपसमा लाउँदैछन्। यहाँ बच्चाहरू माथि लाउन पाएको थिएन, लगाउन पाएको थिएन, त्यही भएर यहाँनिर हल्का उनीहरू लगाएर खेल्दैछन्।
धेरै नलगाउने, खोकी लाग्छ त्यो उडेर। कस्तो रमाइलो छ है हाम्रो मामा घर, होइन? पर्सि मामा घर जाने कोसँग?
र बच्चाहरूले चाहिँ माथि होली खेल्न पाएको थिएन, त्यही भएर चाहिँ घर आएर फेरि उनीहरू चाहिँ यहाँ पानीहरू राखेर, कलरहरू राखेर होली खेल्दैछ। र एकछिन उनीहरूलाई चाहिँ होली खेलाएर चाहिँ अब हामी जान्छौँ माथि। र यहाँ चाहिँ रेडी हुँदैछ चिकन फ्राई। र आज मेरो मम्मी एन्ड ड्याडीको चाहिँ एनिभर्सरी पनि भएको भएर चाहिँ यहाँनिर केही खानेकुराहरू पाक्दैछ। र यो खानेकुराहरू पाकिसकेपछि चाहिँ हामी मेरो मम्मी र ड्याडीको चाहिँ केक कटिङ पनि गर्नेछौँ। सानो जस्ट पार्टी छ। र यहाँ चाहिँ मैले चिया बसालेको छु र अर्कोमा चाहिँ पानी छ। यहाँ चाउचाउ बनाउनको लागि मैले चाउचाउ पनि राखेको छु।
टिकटकको भिडियो कि।
र यहाँ सबैजना वेटिङ छ केक कटिङको र सबैजना आफ्नो आफ्नो बिजी छन् मोबाइलमा।
ल जाऊ आयन, तिमी पनि बाबाको साइडमा बस्ने कि ऊ नाइराको साइडमा बस, ल जाऊ।
ल, कसले बाँड्ने?
Happy anniversary to you. Happy anniversary.
अप्ठ्यारो भयो ल, अप्ठ्यारो।
Happy anniversary, both of you.
र सानो पार्टी चाहिँ हाम्रो यसरी नै सकेको छ मेरो मम्मी ड्याडीको एनिभर्सरीको लागि, एनिभर्सरीको। र आजको लागि यो भिडियो म यहीँ एन्ड गर्न चाहन्छु। अर्को भिडियोमा म फेरि तपाईँहरूसँग भेट हुने नै छ। तबसम्मको लागि stay healthy, stay safe, bye bye. अनि नयाँ भ्युवर्सहरू हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला।
त्यही ठाउँमै छ, बिगारेकै छैन।